समाचारका साथ
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely.
युमिन health care प्राली, बुटवल 7 hill park, Rupandehi.
तपाईको आफ्नै व्हील अब भएको छ active wheel 2 in 1।
SP Lubricants, trusted brand for its quality.
Lumbini readymix concrete प्राली।
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। कपिलवस्तुको विकासमा लुम्बिनी प्रदेश सरकारले विशेष ध्यान दिएको भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डेको दावी। कृष्णनगरको छितौनी जोड्ने घोराही पुलको उद्घाटन। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरस पुष्टि, थप 81 जनाको मृत्यु। रूपन्देहीमा 19 संक्रमित थपिँदा 57 जना निको। र कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडको पहलमा भैरहवाको भीम अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान।
सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch गर प्रियजनसँग रमाइलो टक, घरबाटै गरिने online job. Classic Tech is always top, सुविधा यसमा टन्न छ है, क्लासिक टेक धन्न छ है।
अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक, छोयो कि चल्यो।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सँदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi. Phone number 071 562 391, mobile 98 570 35 966, 98 026 52 956। लुम्बिनी readymix concrete प्राली।
स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फर्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक Ramesh Chand Murao. RCS fish resort, Chhapiya चोकबाट 1 kilometre पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98 570 26801, 98 069 18015। RC fish resort.
आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डेले विकासको प्रत्यक्ष अनुभूति दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेशको विकासका लागि उहाँ लागि परेको बताउनुभयो। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा पर्ने छितौनी जोड्ने घोराही पुलको उद्घाटन गर्दै मन्त्री पाण्डेले विकासको लागि प्रदेशले बजेट विनियोजन गरेको बताउनुभयो। पुलको उद्घाटन गर्दै मन्त्री पाण्डेले कपिलवस्तुको विकासको लागि लुम्बिनी प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनुभयो।
मन्त्री थिएन हैन, अब त मैले आफै गर्ने हो, मेरो दायित्व बढेर गएको छ। अस्ति माननीय भाषामा पहल गर्ने गर्थेँ मन्त्रीज्यूलाई, अब आफै मन्त्री बनेपछि अब अलिक सजिलो भएको छ। अब बजेट विनियोजन गर्नुपर्ने या कुनै ठाउँमा पैसा हालिदिनु पर्ने, सडक बनाइदिनु पर्ने, पूर्वाधारहरूलाई सुन्दरीकरण गरिदिनु पर्ने, त्यो मेरो दायित्वभित्र पर्छ। मैले गर्ने कृष्णनगरलाई मैले कुनै सहयोग होइन, मेरो दायित्व रेस्पोन्सिबिलिटी हो। अहिले म देख्दाखेरि व्यवस्थित त व्यवस्थित हो, तर त्यसलाई हामीले भौतिक पूर्वाधारको जीर्णोद्धार गर्नको लागि हामी त्यसको लागि मर्मत सम्भार पनि गर्नुपर्ने कतिपय ठाउँमा छ। किनकि फाउन्डेसन बनाएको छ, त्यसमाथि कालो पत्रे मात्रै हाल्ने हो। उहाँहरूले मलाई बिचको बाटो मेयर साहबले देखाउनु भएको र त्यसको लागि।
कृष्णनगर नगरपालिकाको अवलोकन गर्दै भौतिक पूर्वाधार मन्त्री पाण्डेले कृष्णनगर बजार क्षेत्रलाई विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रदेश सरकारले लुम्बिनी प्रदेशभर विकासका लागि बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। कृष्णनगर क्षेत्रको विकासका लागि यस वर्ष 2 करोड रकम विनियोजित गरेको बताउनुभयो। 2076 मङ्सिर 28 गते कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहले छितौनी जोड्ने घोराही पुलको शिलान्यास गर्नुभएको थियो। पुल बनेपछि एक दर्जन गाउँका बासिन्दा आवत जावत गर्न पाउने कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मासहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले 1,33,20,385 रुपैयाँ बिगो सहितको भ्रष्टाचार मुद्दा बुधबार दायर गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालका अनुसार कर फर्स्यौट आयोगको अध्यक्षका रूपमा उहाँ महत तथा सदस्यद्वय उमेश प्रसाद ढकाल र चूडामणि शर्मा ढकालले अधिकार क्षेत्रभन्दा बाहिर गई करदातासँग कर फर्स्यौट सम्झौता गरी राजस्व रकम चुहावट गरेको सम्बन्धमा मुद्दा दायर गरिएको हो। उनीहरूले 1,33,20,385 रुपैयाँ बक्यौता कर छुट दिएको पुष्टि भएपछि उनीहरू विरुद्ध मुद्दा दायर गरिएको आयोगले जनाएको छ। रोल्पामा पहिरोले घर भत्किँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने थप 3 घाइते भएका छन्। घाइते मध्येका एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। जिल्लाको रोल्पा नगरपालिका 9 होमाको गर्पामा मंगलबार मध्यरातमा घरमाथिबाट पहिरो खस्दा 86 वर्षीय कर्मिता बुढा, उहाँकी 16 वर्षीय नातिनी श्यामकला बुढा र 18 वर्षीय नातिनी बुहारी सुशीला बुढाको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी प्रमुख डीएसपी नरेश राज सुवेदीले घटनामा परी 40 वर्षीय टीका सिंह बुढा मगर गम्भीर घाइते हुनुभएको छ। उहाँको टाउको, खुट्टा, ढाड लगायत विभिन्न भागमा चोट लागेको डीएसपी सुवेदीले बताउनुभयो। उपचारका लागि जिल्ला बाहिर लैजानुपर्ने भए पनि पहिरोका कारण सडक खण्ड अवरुद्ध भएको हुँदा उद्धारको लागि हेलिकप्टर मागिएको सुवेदीले जानकारी दिनुभयो। त्यस्तै घटनामा परी टीकाकी श्रीमती 45 वर्षीय सुनमाया बुढा र उनीहरूका 9 वर्षीय छोरा शक्तिमान बुढा पनि सामान्य घाइते रहेको डीएसपी सुवेदीले बताउनुभयो। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालसम्म पुर्याउन सडक नभएका कारण कठिन अवस्था रहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 7461 र एन्टिजेन विधिबाट 4953 गरी कुल 12,415 जनाको परीक्षण गर्दा 2421 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये PCR विधिबाट 1511 र एन्टिजेनबाट 910 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँमा 346 जना, ललितपुरमा 94 र भक्तपुरमा 57 जना गरी कुल 997 जनामा संक्रमण पुष्टि भएको छ। हाल देशभर सक्रिय संक्रमित 50,520 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 3234 जना रहँदा अरू संक्रमित होम आइसोलेसनमा रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 3558 जनाले कोरोना जितेका छन् भने पछिल्लो तथ्याङ्क अनुसार 81 जना मृतक थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको।
कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी, टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखिए अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटवल रूपन्देहीद्वारा जनहितमा जारी सूचना।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
SP Lubricants.
Dynamic 4 stroke air cooled engine oil,
Special formula, high performance petrol, diesel and gasoline engine oil. Turbo Premium Plus heavy duty diesel engine oil.
Super Shakti multigrade diesel engine oil,
Power Hydra circulation and hydraulic oils.
Ultima super grease,
Power Drift transmission oil. Coolant cum antifreeze, ultra cool and extra cool.
SP लुब्रिकेन्ट्सको आधिकारिक विक्रेता
Petrotech Venture Private Limited.
Butwal 9 Kalika Nagar. Phone number 071 438 363, mobile 9851024753 र 9815459764।
SP Lubricants, trusted brand for its quality.
Immune health care प्राली बुटवल 7 hill park.
लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्ट्रेच मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनुहोस्। अन्य सेवाहरू: मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि इम्युन हेल्थ केयर प्राली, बुटवल 7 हिल पार्क, रूपन्देही। Phone number.
केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार।
कपिलवस्तुको विकासमा लुम्बिनी प्रदेश सरकारले विशेष ध्यान दिएको भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डेको दावी। कृष्णनगरको छितौनी जोड्ने घोराही पुलको उद्घाटन। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरस पुष्टि, थप 81 जनाको मृत्यु। रूपन्देहीमा 19 संक्रमित थपिँदा 57 जना निको। र कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडको पहलमा भैरहवाको भीम अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान। बुद्ध समाचारमा अब बाँकी समाचार। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री बालकृष्ण खाँडको पहलमा भीम अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको छ। नेता खाँडको पहलमा गैर आवासीय नेपाली संघ केन्द्रीय कार्यालय बालुवाटार काठमाडौँको सहयोगमा अस्पताललाई 5 थान कन्सन्ट्रेटर 10 लिटर क्षमताको उपलब्ध गराइएको नेपाली कंग्रेस रूपन्देही क्षेत्र नम्बर 3 का सचिव सुशील गुरुङले बताउनुभयो।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय नेता श्री बालकृष्ण खाँडज्यूको विशेष पहलमा हामीले यस भीम अस्पतालमा 5 थान अक्सिजन कन्सन्ट्रेटर मेसिन हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र यस हस्तान्तरण कार्यक्रममा पार्टीका विभिन्न पोर्टफोलियोमा रहनुभएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका जिल्ला सभापति तथा पूर्व।
बुधबार नेपाली कंग्रेस रूपन्देहीका सभापति एवं पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रजाकले सो सामग्री भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीलाई हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा बोल्दै नेता रजाकले पूर्व मन्त्री तथा कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको विशेष पहलमा गैर आवासीय नेपाली संघ केन्द्रीय कार्यालय बालुवाटार काठमाडौँले सहयोग गरेको 5 थान अक्सिजन कन्सन्ट्रेटर अस्पताललाई प्रदान गरिएको बताउनुभयो। उहाँले दोस्रो लहरको कोरोना भाइरस संक्रमणका कारण काठमाडौँ, रूपन्देही र बाँकेमा धेरै नागरिकले ज्यान गुमाउनु परेको बताउनुभयो। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई बस्नको लागि कंग्रेस रूपन्देही जिल्ला पार्टी कार्यालयले आफ्नो भवन उपलब्ध गराएको उहाँको भनाइ थियो। कंग्रेस जनताको साथमा रहेको उहाँले बताउनुभयो।
महामारीमा रूपन्देही जिल्ला अत्यन्त आक्रान्त बढेको थियो। देशमा काठमाडौँ, नेपालगञ्ज र रूपन्देहीमा धेरै क्षति पुगेको छ। धेरै जनताहरूलाई हामी अक्सिजनको कारणले ज्यान गुमाउनु पर्यो। हामी सबैलाई सरविदित नै छ र अब आउने तेस्रो लहर पनि आउन सक्छ। त्यस कारणले हामी पूर्व तयारीमा लाग्नुपर्छ र जुन किसिमले भीम अस्पतालले जिल्लामा यो कोरोना महामारी बाँड्नको लागि नेपाली हाम्रो रूपन्देहीवासीलाई अत्यन्त सराहनीय काम गरेको छ, त्यसको लागि पनि धेरै लगायत धन्यवाद दिन चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीले पनि केही हामी गरौँ भनेर चाहिँ आफ्नो पार्टी अफिस पनि यहाँको स्वयंसेविकालाई अनि नर्सहरूलाई, कर्मचारी साथीहरूलाई हामी उपलब्ध गराएका छौँ, पनि बसिरहेका छौँ। त्यस कारणले हामी जे जति पार्टीबाट गर्न सकिन्छ त्यो हामी सरकारको साथमा।
भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले कोरोना महामारीको तेस्रो लहरको सम्भावनालाई मध्यनजर गर्दै अस्पतालले बालबालिकाको उपचारका लागि 20% अर्थात् 10वटा बेड थप गर्न लागेको बताउनुभयो। उहाँले अस्पतालमा केही आइसियु बेड र भेन्टिलेटर पनि थप्न लागेको जानकारी दिनुभयो। त्यस्तै प्रतिदिन 200 अक्सिजन सिलिन्डर उत्पादन क्षमताको अक्सिजन प्लान्ट अस्पतालमा जडान गर्न लागि बताउनुभयो। उहाँले अक्सिजन कन्सन्ट्रेटर सहयोगको लागि पहल गर्ने पूर्व मन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाँडलाई धन्यवाद दिनुभयो।
तेस्रो वेभको आउन सक्ने र त्यसको तयारी गर्ने भन्ने कुराहरू निर्देशन पनि आएको छ। त्यसो गर्दाखेरि बच्चाको अहिले सञ्चालित बेडको 20% बच्चाको बेड चाहिँ तयार गर्ने भन्ने कुरा आएको छ। त्यसको लागि हामी 10 बेड बच्चाको चाहिँ त्यसमा 2टा भेन्टिलेटर, 3टा आइसियु र 5वटा जनरल अक्सिजन बेड गरेर 10वटा बेडको तयारीमा लागेका छौँ र केही थान भेन्टिलेटर र केही थान आइसियु बेड बढाउन गइरहेका छौँ र नेपाल सरकारले दिएको बजेटबाट र विभिन्न दाताहरूले गरेको सहयोगबाट हामी 200 क्यापासिटीको प्रतिदिन 200 सिलिन्डर उत्पादन हुने अक्सिजन प्लान्टको तयारीमा छौँ। त्यसो गर्दाखेरि यो अस्पताललाई यसरी नै यो तपाईँहरूले जस्तै हाम्रो माननीय मन्त्री नेता बालकृष्ण खाँडज्यूको पहलमा नेपाली काङ्ग्रेसका साथीहरूले यो गैर आवासीय संस्थाको सहयोगमा यो हस्तान्तरण गर्ने कुरा मलाई चिरञ्जीवी सरले हिजो अस्तिदेखि नै कुरा गरिरहनु।
नवलपुरमा बुधबारसम्म 12% मात्रै धान रोपाइँ भएको छ। असार लागेदेखि पानी परेको भए पनि किसानहरूले राखेको धानको बिउ तयार नभएका कारण बेलैमा रोपाइँ हुन नसकेको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख गोपाल शर्मा लामिछानेले बताउनुभयो। उहाँका अनुसार नवलपुरमा आषाढ 9 गतेसम्म 10 देखि 12% धान रोपाइँ भएको छ। नवलपुरमा 20,730 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। तीमध्ये 56% क्षेत्रफलमा मात्रै सिँचाइको व्यवस्था रहेको छ भने बाँकी 44% क्षेत्रफलमा आकाशे पानी र सिजनको पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ। किसानहरूले धान रोपाइँ सुरु गरिसकेको भए पनि नवलपुरमा मल अभाव भने कायमै रहेको छ। हरेक वर्ष नवलपुरमा किसानहरूले धान रोप्ने बेला मल अभाव खेप्नु परेको छ। यस वर्ष पनि पर्याप्त मल नआएको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख गोपाल शर्मा लामिछानेले बताउनुभयो। लुम्बिनी प्रदेश सभाको बैठक आज पनि सूचना टाँसेर स्थगित गरिएको छ। प्रदेशसभा संसद सचिवालयमा सूचना टाँस गर्दै प्रदेशसभाको 10औं बैठक 18 दिनको लागि स्थगित गरिएको छ। आइतबारको प्रदेशसभा बैठक विपक्षी दलहरूले बहिष्कार गरेपछि बैठक दिनको 1 बजेका लागि बोलाइएको थियो। आज बस्ने भनिएको बैठक भने सुरु नहुँदै प्रदेशसभा सचिवालयले सूचना टाँस गरी आषाढ 27 गतेसम्मको लागि स्थगित गरिएको छ। पूर्व सूचना अनुसार निर्धारित 8औं अधिवेशनको 10औं बैठक विशेष कारणवश स्थगित भएकाले आगामी 10औं बैठक माननीय सभामुख ज्यूको निर्देशानुसार मिति 2078 साल आषाढ 27 गते आइतबार दिनको 1 बजे बस्ने गरी तय भएको बेहोरा प्रदेशसभा नियमावली 2074 को नियम 6 को उपनियम 3 बमोजिम माननीय सदस्यज्यूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर सचिवालयको सूचनामा उल्लेख छ। बैठकमा बजेटका विषयमा छलफल प्रारम्भ भएसँगै विपक्षी गठबन्धनले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै अल्पमतको सरकारले बजेट प्रस्तुत गर्न नसक्ने भन्दै बहिष्कार गरेका थिए। प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत सिद्ध गर्नुपर्ने माग राख्दै अल्पमतका मुख्यमन्त्रीको नेतृत्वको सरकार अस्वीकार गर्ने विपक्षी गठबन्धनको अडान राखेका छन्। मुख्यमन्त्री नियुक्त हुँदा पदमुक्त भएका र पार्टीमा नभएका सांसदहरूको समेत हस्ताक्षर गरी मुख्यमन्त्री शङ्कर पोखरेलले दाबी प्रस्तुत गरेको उनीहरूको आरोप छ। पूर्वी नवलपरासीमा जंगली च्याउ खाएर दुईजना बिरामी भएका छन्। नवलपुर प्रहरीका अनुसार होप्सेकोट गाउँपालिका 4 निवासी 24 वर्षीय कनमाया राणा र सोही ठाउँका 24 वर्षीय प्रीति खड्का बिरामी परेका हुन्। मंगलबार जंगलबाट ल्याएको च्याउ खाएका उनीहरू बिरामी परेका हुन्। उनीहरूको अहिले मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै पूर्वी नवलपरासीको कावासोतीमा नवलपुर प्रहरीले लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। कावासोती 16 डण्डामा पूर्व पश्चिम राजमार्गमा चेक जाँच गर्ने क्रममा प्रहरीले पश्चिमबाट पूर्व आउँदै गरेको प्रदेश नम्बर 302 015 प 3595 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा मोटरसाइकल चालकलाई लागु औषधसहित पक्राउ गरेको नवलपुर प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गोरखा जिल्लाको गोरखा नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 30 का दिनेश खत्री रहेका छन्। प्रहरीले उनको साथबाट फेनेरागन 200 एम्पुल, डाइजापाम 200 एम्पुल र नुफिन 200 एम्पुल बरामद गरेको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको।
इम्युन हेल्थ केयर प्राली बुटोल 7 हिलपार्क।
लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्ट्रेच मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनुहोस्। अन्य सेवाहरू: मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली, बुटवल 7 हिल पार्क, रूपन्देही। फोन नम्बर 071540832 र मोबाइल 9857085700।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। शान छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ।
ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार।
ह्युन्डाई परिवार।
एक विश्वासको नाम हो पूनम, एक प्रतिष्ठाको नाम हो पूनम, अनि क्वालिटीको नाम हो पूनम। हजुर, पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा,
पर्दा, कार्पेट, दराज, dining table set,
luxurious bed, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू।
फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम हो Poonam furnishing and decor place, Saina Maina 2 Kalika Chowk, Poonam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 19 जनामा संक्रमण पुष्टि भएको छ भने 57 जना निको भएका छन्। 161 जनाको नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। अहिलेसम्म रूपन्देहीमा 482 जनाको ज्यान गइसकेको छ। देवदह नगरपालिकामा 7 जना, बुटवल उपमहानगरपालिकामा 5 जना, सिद्धार्थनगर र सैना मैनामा 2-2 जना, तिलोत्तमा नगरपालिका, सियारी, गैंडहवा गाउँपालिकामा 1-1 जना संक्रमित थपिएका हुन्। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 286 रहेको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट 1 जनाको ज्यान गएको छ। पूर्वी नवलपरासीको कावासोतीमा एकजना संक्रमितको ज्यान गएको छ। कावासोती नगरपालिका 1 निवासी 62 वर्षीय पुरुषको गैराती निधन भएको हो। निमोनिया भई ज्येष्ठ 28 गते अस्पताल भर्ना भएका उहाँको PCR परीक्षण गर्दा सो दिन नै कोरोना पोजिटिभ देखिएको थियो। उहाँको आषाढ 6 गते थप उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर लगिएकोमा भरतपुरमा नै गैराती उपचारको क्रममा निधन भएको स्वास्थ्य कार्यालय नवलपुरले जनाएको छ। यो सहित नवलपुरमा कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 110 पुगेको छ। सिद्धार्थनगर नगरपालिका रूपन्देहीले लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान श्री रण अम्बिका शाह आँखा अस्पताल भैरहवालाई आँखा जाँच उपकरण प्रदान गरेको छ। नगरपालिकाले अस्पताललाई 8 लाख मूल्य बराबरको आँखा जाँच उपकरण स्लिट ल्याम्प प्रदान गरेको हो। बुधबार एक कार्यक्रमका बीच सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सागर प्रताप राणालाई सो उपकरण हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा बोल्दै नगर प्रमुख अधिकारीले आँखा अस्पताल सबैको गहना भएकाले सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमै परिचित रहेको यो अस्पतालले आँखाका बिरामीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउनुभयो। उहाँले यस्तो पवित्र संस्थालाई नगरपालिकाले आगामी दिनमा पनि सक्दो सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। नगर प्रमुख अधिकारीले नेपाल नेत्र ज्योति संघ रूपन्देहीको भवनलाई छिटो नै निर्माण सम्पन्न गर्नुपर्ने र त्यसका लागि आफूले सहयोग गर्ने बताउनुभयो।
यो हस्पिटललाई साँच्चै हामीले सहयोग गर्ने, ठुलो सहयोग गर्नुपर्ने उपकरणहरू जो चाहिने हाम्रो के अरे चाहिने प्रदेश अध्यक्ष यहाँ दाइले पनि मलाई भन्थ्यो उपकरणै महँगो हुन्छ, म्याक्सिमम् महँगो। अब 2-4 करोड 5 करोडका कुरा छोड ठुल्ठुलो चाहिने रकमको आवश्यकता छ यहाँ। त्यही भएर मैले के यहाँलाई अनुरोध गरेँ भन्दा भवन निर्माण गर्नका लागि मैले आफूले के गर्नुपर्ने, मैले पनि व्यक्तिगत हिसाबले गर्नुपर्ने गर्छु। यो अत्यन्त चाहिने पवित्र चाहिने तरिकाले आजसम्म तपाईँहरूले वास्तवमा यहाँ धेरै कुराहरू मलाई दुःख के लाग्छ भने यहाँनिर स्थिति के छ भन्दा म कर्मचारी साथीहरू र डाक्टर साहबलाई विशेष गरेर जुन हिसाबले यसको इतिहास छ त्यो इतिहास तलमाथि गयो भने त्यो इतिहासको पात्रमा हामी गनिँदैनौँ भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। किन भन्दा यो सुन्दर पवित्र चाहिँ बनाउने हिसाबमा अब जस्तो हाम्रो प्रमुख लाग्नु भएको छ, वास्तवमा सुरुदेखि नै लाग्नु भएको छ, अब चाहिँ आदरणीय चाहिँ कमल दाइ लाग्नु भएको छ, यस्तै हाम्रो सम्पूर्ण चाहिने व्यक्तित्वहरू डक्टरहरू सबै लाग्नु भएको छ। कहिले कहिले सानो मसिनो।
अस्पताल विकास समितिका अध्यक्ष तथा सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख सागर प्रताप राणाले कोभिड-19 को समयमा पनि प्रत्यक्ष रूपमा बिरामीको उपचारमा लाग्ने स्वास्थ्यकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले सिद्धार्थनगरमा आँखाका बिरामी न्यून छन् भन्ने कुरा स्थापित गर्नुपर्ने बताउनुभयो।
जुन किसिमको सेवा दिनुभयो बिरामीहरूको लागि, त्यसको लागि चाहिँ नि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी त एउटा संस्थामा बसेर तपाईँहरूलाई सहजीकरण गर्ने कामहरू हामी गर्छौँ, तर प्रत्यक्ष रूपमा बिरामीसँग सरोकार राख्ने र त्योसँग चाहिने काम गर्ने तपाईँहरू नै हो। र तपाईँहरूले जुन किसिमको भूमिकाहरू निर्वाह गर्नुभयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कार्य समिति रूपन्देहीका अध्यक्ष तथा श्री रण अम्बिका शाह आँखा अस्पतालका व्यवस्थापन समिति सदस्य कमलराज जोशीले अस्पतालसम्म पुग्न नसक्ने बिरामीहरूलाई घरमै पुगेर उपचारको व्यवस्था गर्न नगरपालिकाले सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। अस्पतालका प्रमुख मेडिकल निर्देशक प्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछानेले अन्धोपनको न्यूनीकरण गर्न आगामी दिनमा पनि स्थानीय सरकारको सहयोग आवश्यक रहने बताउनुभयो।
यस लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानसँग हातेमालो गरेर हामीलाई सहयोग गर्नुभएकोमा हामी धेरै नै धन्यवाद व्यक्त गर्दछौँ। यस्तै गरेर भविष्यमा पनि हाम्रो उद्देश्य एउटै हो, चाहे त्यो सरकारी होस् चाहे गैर सरकारी होस्, जसले गरे पनि हाम्रो अल्टिमेट उद्देश्य भनेको यस भेग, यस प्रदेश र अल्टिमेटली यो देशको दृष्टिविहीनता अथवा अन्धोपन न्यूनीकरण गर्ने हो। यसमा हामी हातोमालो गरेर जानै पर्छ, गयौँ भने अवश्य पनि केही असम्भव छैन। र मलाई आशा छ आगामी यो एउटा सुरुवात भएको छ र आगामी दिनमा यसै गरी नै सिद्धार्थनगर नगरपालिकाबाट अब इक्विपमेन्ट अनि अरू अरू पक्षमा पनि यस अस्पतालको विकासमा चाहिँ सहयोग गर्नुहुने नै छ भन्ने मलाई विश्वास लागेको छ।
अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 2 मा आकर्षक पार्क निर्माण गरिएको छ। पर्यटनको गन्तव्य बनाउन प्राकृतिक रूपमै आकर्षक अविरल पार्क निर्माण भइरहेको हो। द्वन्द्वकालमा मारिएका विद्यार्थी नेता 14 वर्षीय मानसिंह बस्नेत अविरलको सम्झनामा पार्क बनाइएको वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता राजेश श्रेष्ठले बताउनुभयो। सात पत्रे सामुदायिक वनमा रहेको पार्क प्राकृतिकसँगै निर्माणले आकर्षक बनेको छ। गाउँपालिकाले सो पार्क निर्माणका लागि विक्रम सम्वत 2074मा पहिलो पटक 6 लाख बजेट छुट्याएको र सो 50,000को DPR तयार गरी निर्माण सुरु गरिएको सो वडाका वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्वर्गीय अविरलको सम्मान र सम्झनामा गाउँपालिकामा प्रस्ताव राखेर पहिलो पटक 6 लाख बजेट विनियोजन गरेर काम थालेको र अहिले पार्कमा दैनिक सयौं मानिसहरू पुग्न थालेका छन्। रु 1 करोड 13 लाख लागत अनुसार DPR तयार गरिएको पार्कमा हालसम्म 78 लाख लगानी रहेको श्रेष्ठले बताउनुभयो। सो पार्कमा चिल्ड्रेन पार्क, ट्रस, सिडी र रेलिङ, शौचालय, योगास्थल लगायतका संरचनाहरू बनिसकेका छन् भने योगा हल, सभा हल, चमेना गृह, खानेपानी ट्याङ्की लगायत निर्माण तथा सजावट र व्यवस्थापन बाँकी रहेको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। कपिलवस्तुको विकासमा लुम्बिनी प्रदेश सरकारले विशेष ध्यान दिएको भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डेको दावी। कृष्णनगरको छितौनी जोड्ने घोराही पुलको उद्घाटन। पछिल्लो 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरस पुष्टि, थप 81 जनाको मृत्यु। रूपन्देहीमा 19 संक्रमित थपिँदा 57 जना निको। र कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडको पहलमा भैरहवाको भीम अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथ
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely.
Human health care प्राली, बुटवल 7 hill park, Rupandehi.
तपाईको आफ्नै व्हील अब भएको छ active wheel 2 in 1।
SP Lubricants, trusted brand for its quality.
Lumbini readymix concrete प्राली।